नफुल्नेहरूमा रुखमा फल्या छ।
फल्यो।
साह्रै राम्रो रहेछ फर्सी। आमा छोरा। यो हिजो खारेको घिउ, यो अस्तिको दिन खारेको, तर अस्तिको दिनको भन्दा हिजोको अलि मजाले खारेछ। यो राम्रो देखिरहेछ। यो चाहिँ अलि धेरै बेर राख्नु मिल्दैन जस्तो छ। यो चाहिँ तल पठाइदिने, तराईमा अलिक तातो हुन्छ होइन, यहाँ त चिसोले गर्दा रहिहाल्छ। हामी खाजा खाँदैछौँ आज पनि। आज फर्म जाँदैछौँ। तल फर्ममा के के छ भन्दा नि फर्सी हेर्नको लागि हिँडेको। मिठो फर्सी छानेर तल पठाइदिने दमकमा माइतमा। अनि त्यसपछि अर्को भनेको अनि आमाले पनि बिउ लाने अरे कि मिठो फर्सीको पर डाँडामा, त्यही भएर हामी चाहिँ फर्सी मिठो कस्तो हुन्छ भनेर हेर्नु हिँडेको नि त। पहिचान, फर्सी पहिचान सुरु भइसक्यो। काटेर थाहा हुन्छ। अनि ला फर्सी त अनि झुन्डेको फर्सी अलि मिठो हुँदो रहेछ नि आमा,
लाखु यो छ यो हेर यहाँ यो फोरेर म यति लान्छु। यहाँ पनि बिउ पनि लाने।
त्यसको बिउ लाने। अनि यो फर्सी त नि आमा रुखमा झुन्डेको अलि राम्रो हुँदो रहेछ होइन, सुक्खा।
ला बिग्रिनु आँट्यो। रुखमा झुन्डेको राम्रो खुइजान्छ नि, खुइगयो
ऊ अर्को राम्रो छ होला नि, कि यही हो?
होइन। यो चाहिँ मिठो छ, यसको चाहिँ बिउ लानु।
ए बिउ अरे यो पनि राम्रो होला आमा हेर्नु।
खानु पनि लानु।
अस्ति नि यो खालेहरू पनि मिठो।
यो गुलियो छ, फुको छैन।
ए अस्ति यो कस्तो राम्रो थियो क्या, तल लाँदाखेरि फुक्क परेको।
काटेर त्यो गुलियो छ होइन, फुको त छैन नि।
फेरि रुखमा झुन्डेको त फुक्को छ।
ला बिक्री गयो यो पनि। म नबिग्रेको आधी लान्छु, आधीले बिउ हुन्छ, आधी यहाँ
ट्राई गरौँ। हो
भन्ने बिक्री गर्छ त। बिक्री भए पनि के अरे उठ्छ।
दाना त काम दिन्छ होला होइन,
म यति लान्छु
दाना मात्रै लानु नि कि खानु पनि लाने?
होइन, खाने पनि लाने।
ए यति हो, त्यो बाँकी रहेछ,
यो यति काट्न नि, यो चाहिँ यहाँ
त्यो माथि लानु न, माथि छैन यहाँ। फ्याँकिदिनु त।
यति यति काट, यता कसो लाने।
त्यसैले काट्दैन। यता तल रुखमा झुन्डेको पनि छ कि, अनि त्यो पनि ल्याउनु पर्छ। राम्रो छ हौ त्यो। कान्छा ए थाहा भयो मलाई, रेड किवि यहाँ छ नि। रेड किवि त दुईटा पो रहेछ त होइन, पात आयो।
फल्यो
त्यो फलेको त्यो पोहोर होइन, सायद यो भाले होला, त्यही भएर त फल्यो होइन।
रेड किवी
म त छैन भनेको त रहेछ त नि। रुखमा फलेको फर्सी लिनु गएको नि, मिठो छैन, पानी पर्छ होला नि। ओ यहाँ हेर्नु न झुन्डिरहेछ रुखमा फलेको फर्सी। यहाँ हेर्नुहोस् रुखमा फल्या छ, दुईटा छ। ओइ आइज यता। ए ऊ यो पनि हजुर।
काट्यो भने त काट्दाखेरि चाम्रो हुनुपर्छ क्या।
ए
मिठो हुन्छ। खै यहाँ देऊ त मलाई।
ल जाउँ। यहाँ हेर्नु न आमा, कागती सानोमा दुईटा फलिरहेछ।
आयो बोटैसँग फल्यो। यो भनेको ग्राफ्टिङ हो।
ग्राफ्टिङ
बिजु
यो। अब यो सबै त छर्ने।
म यो गरौँ पनि, यो चाहिँ राम्रो छ।
लु
गरौँ पनि छ होइन।
यो त
यो त हलुङ।
रुखैमा भएको है। अर्को पनि छ, म त्यो पनि ल्याउँछु ल।
यो काठ
अर्को पनि छ नि यहाँ। ओ यो त रुखमै धेरै सुकेर झन्डै उत्तार्नु पऱ्यो नि। यो त ठुलो रहेछ, बस बस यसरी। यो पनि ल झरे झरे। केटाकेटीहरू फर्ममा मस्त बसिरहेछन्। यो उयो इन्सुरेन्सवाली, सबै इन्सुरेन्सवाली, तर इन्सुरेन्स डुब्यो अरे कम्पनी। नेपालको अवस्थाहरू यस्तो यस्तो नै छ। यो लड्की चाहिँ फेरि ऊ रहेछ सुत्केरी, बेबी जन्माउन अरे, यसले बच्चा जन्माउन आँटेको छ, यहीँ गर्दैछ।
अन्त नि फागुनमा।
त अस्ति गाडी दियो फर्सी ढिलो भयो।
हजुर हजुर, रेड किवि।
यता सुन त, भिजाउन यो किबीको फेद भिजाइन्छ नि, यहाँ पनि हानिदिनु।
हुन्छ। अनि साह्रै राम्रो रहेछ फर्सी।
खाने हो,
ओहो, कहिले खानु नि?
यति खानु हुन्छ। यो पनि मिठो छ, त्यो पनि मिठो छ,
हो खतरा है।
तर त्यसको चाहिँ बिउ अलिकति भएन हौ।
ए यो त उम्रिँदैन, यो हिँड्दा नै छैन भित्र।
अन्त त्यसको बिउ नआउँदो रहेछ।
होइन
यसको कति राम्रो बिउ थियो।
छिपेको थिएन होला, के भयो यसमा छ कि? यो स्याउको फुल हेर्नु न, कस्तो कपालमा उयो फुल सजाए जस्तै कति राम्रो फुलिरहेछ। एउटा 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 त कस्तो देखिँदैन कि। यहाँ किवी पनि हेरौँ स्टोरमा, the last किवि पठाउनु पर्ने कोसेली। ओहो, धेरै पाकेर यहाँ बिजोक भएछ, त्यो चारो हुन्छ अब। यता पनि पाक्न थालेछ साह्रै।
प्लास्टिक लगेर जानु नि।
यता मुनि पो छ कि क्या अब, यता मुनि यता पनि खन्नुपर्ने हौ। अलिअलि त रहेछ यहाँ पनि सानो खाले। यो टु मच पाकेकोलाई उता पाकेको छ, कार्टुनमा हाल्दा भए ठिकै हुन्छ कि, अन्त त यत्तिकै त हुँदैन, यो त पाक्न थालेछ, फुट्छ पचक पचक। घुट। तल पुग्दा ओर्दा यो कुच्चिन सक्छ, यसलाई यहाँ यसो गरेर कुसन कुसन बनाइदिएको मैले। धेरै भयो क्या, अलिक घटाउनु बेला भएछ हौ, हुन्छ न घटाउनु। एकदम नेचुरल कुसन हालिदिउँ भनेको क्या मोटा हुन्छ, सब सबै फोहोर मात्रै हुन्छ होस्। तेरिके अब त हुन्छ होला यतिको, माथि बस्दैनन् कोही। आलु पनि पठाइदिनु होला है। यस्तै यहाँको अलिअलि सेतो पनि मिक्स गरिदिउँ न। बिहान मिनियाटा ओरेन्जबाट फुल्यो। यहाँको यो कोपिलाहरू चाहिँ अस्ति सुरुमै अलिक बिग्रिएको थियो, त्यत्तिकै अनि ओइलिन पनि थालेछ। झ्याप्प फुल्दा राम्रो देखिन्छ। अब यो फुल्न लागेको छ, यता एउटा रेडी छ। यहाँ यता हतार हतार भ्याइ नभ्याइ गरेर फुल पठाइदिनु पर्ने रे कि उता पञ्चमीमा फुङनाम बहिनीलाई, अनि त्यही भएर यहाँ हेर्दैछु अर्किड एजेलियाहरू पठाइदिनु भन्दै हुनुहुन्थ्यो, हेर्दैछु। के हुन् आज पनि ह्याप्पी प्याकिङ भयो। त्यो कार्टुन त कति कालो हौ, टु मच फनी क्या, गरु त हाँस्दैन नि।
एउटा प्लास्टिक निकाल्नु होला एउटा।
हाम्रो गार्डन यस्तो देखिन्छ, त्यहाँको अर्किड अघि बहिनीले लग्यो। अब बाँकी यति नै छ फुल्ने, अरू त छ टन्नै, तर नफुल्नेहरू मात्रै यो साल।
अनि यो चाहिँ निशा बहिनीको गार्डन।
आमाको गार्डन आइभी जेरेनियम। आमाले बनाउनु भएको किवीको जुस, अर्ग्यानिक जुस है सरहरूको लागि यहाँ बनाउनुहुन्छ।
यो सरहरूमा यो चाहिँ हामी खाउँ ल।
अब अर्कोचोटि सिसा ल्याउने आमालाई ठिक्क हुन्छ, बनाइराख्नुहुन्छ यस्तो। सुरुवात त उहाँले गर्नुभएको नि, पछिबाट हामीले के भन्छ उयो वाइन बनाएको। यो चाहिँ जुस हो, तर यसले हल्का मात्दो रहेछ।
तातो मन तातोमा खाने कि तातोमा
हुन्छ ए अँ मन तातोमा खाने आमा। आमाको गार्डन पनि कम त खतरा छैन यहाँ।
म हुँदाखेरि फुल्छ, नहुँदा त मर्छ। अहिले भिजाएको सबै त्यहाँ पानी आउँदैछ उता।
अनि आमाले साह्रै राम्रो बनाउनु भएछ झ्याप्पै। फेरि नयाँ मुना आउँदो रहेछ यसको।
जुस खाने ग्लास पठाएको
यता पनि छ अर्को। यहाँ
सर्वोत्तम पिठो के अरे बनाएको माजा बनाएर खान्छु, रोटी पोली खान्छु।
मादाहरू यसमा पानी थपेर खाने हो। यो गुलियो हुन्छ, यो चाहिँ चिनी हालेको हुन्छ है, त्यही भएर यसमा पानी हालेर भन्दा यो अति गुलियो हुन्छ।
ल यो अलिअलि कालो भएको त्यसलाई
आमाले सफा सिन्की बनाउनु भएको, धोएर झन् रेडी गर्नुभएको अरे।
तल सम्झेले कस्तो चाना काट्ने लाउने आफै बनाऊ। यहाँ हाम्रो अलिकति लाउँछु
ल यहाँ चाहिँ अचार खाने कि सुकाएर
अचार खाना सुकाउने चाहिँ अर्को त्यो चाहिँ अब सुकाउनु।
मिठो रहेछ। सिन्की है यो चाहिँ आमाले राख्नुभएको छ सफा। पानीपुरी तिमी पनि खाने हो? यहाँ रातितिर म लसुनको पात लिन आएको नि, पहेँलो पनि ठ्याक्क निकालिदियो होइन। यो पनि त्यो ब्याकग्राउन्ड म्युजिक छ नि, यो मन लाग्यो। त्यसमा पहिले हामीले सानोमा डान्स गरेको छ कि, अनि डान्स कम्पिटिसनमा हामीले जितेको थियौँ नि त त्यतिखेर। अनि त्यही भएर कान्छाले चाहिँ पुरा सुनिरहेको छ क्या त्यो गीत, मलाई नै वाक्क लागिसक्यो। त्यो म नाचेको हेरेको हेरेको छ, म यहीँ छु, यहीँ नाचिदिइहाल्छु नि। लसुन यति भयो, यतिले पुग्छ, कोइली त हाल्छ। अनि यहाँ छेपी पनि गर्नु पर्यो, जानु पर्यो। छेपी इज छेपी। छेपी भनेको यो लोकल प्याज हो क्या, म चाहिँ अति मनपर्छ। यसको सेन्ट यस्तो खरो हुन्छ नि, राग, ओ my God, तपाईँलाई म भन्न सक्दिनँ। एउटा चाहिँ निकालौँ होला हौ। ए यो अचारमा मिठो हुन्छ। ए फेरि आज पनि लाग्यो नाइट ड्युटी। यो फागुन त नसकिने भयो, डेलिभरीहरू आएर आएर। सधैँ त यति साह्रो हुँदैन थियो, महिनामा यति धेरै त यो साल त भएको थिएन, पोहोर पनि यति साह्रो भएको थिएन, अब यो साल चाहिँ भइरहेछ भनौँ न। दुईजना लाग्यौँ बुढाबुढी, कान्छाले मलाई पुऱ्याइदिन्छ, अनि म चाहिँ उतै बस्छु। आज राति नाइट ड्युटी गर्नुपर्छ, अनि आज नाइट ड्युटी गरे बापत भोलि डे अफ हुन्छ, अनि मलाई पुऱ्याइदिन्छ कान्छाले, ऊ चाहिँ फर्किहाल्छ। पुऱ्याएर त्यहाँ मान्छेसँग भेट भएपछि ऊ फर्किन्छ। यस्तै छ हौ स्वास्थ्यकर्मीको जिन्दगी, दिनरात भन्नु पाइँदैन। अहिले अब बिहानको 5 बज्यो, डेलिभरी ठ्याक्कै सक्यो कामकाजहरू। अनि त्यहीँ छ त्यो तार हेर्नु त, त्यहाँ तेर्सोमा ओ देख्नुभयो नि होइन, त्यहाँ हुन्छ, त्यहाँ सुकाउँदा हुन्छ।
सुकाउने ठाउँ कहाँ छ?
अनि हामी चाहिँ यहाँ कामसाम सक्यो, अब यता बिहानै भयो आज त। आजको हाम्रो बिग बेबी बोय होइन, बिग बेबी बोय पो रहेछ त, कम्ता झुक्क्याएको होइन हामीलाई सानो बेबी भनेर। आमा छोरा खुसी हुनुहुन्छ कि तर दुखिरहेको होला, अनि त्यही भएर गनगन गर्दै हुनुहुन्छ मामु। यसले कम्ता दुःख दिएको हो डल्लुले,